बुझ्न सकेनन् हेनरीले सो बललाई। 22 मिनटको खेल बाँकी दोस्रो सेमिफाइनलको। अझ पनि आशा कायम छ एनआरटीको लागि। एक गोल पर बराबरीबाट एनआरटी बागमती लोकतान्त्रिक भरपूर प्रयास गरिरहेको छ यो अग्रतालाई जोगाइराख्ने। राइट ह्यान्ड साइडमा विवेक, अन्जन बिष्ट, राम्रो पास, राम्रो स्पट विवेक गुरुङको लागि। विवेकको क्रस, राम्रो बल र यो सट, मार्भलस फिनिसिङ, उत्कृष्ट टच। कृतिश रत्न चुन्जु नायक बन्दै दोस्रो हाफमा बराबरी गोल र डिजर्भेड गोल पनि एनआरटी को लागि। खुसी छाएको छ एनआरटी को क्याम्पमा। उत्कृष्ट फुटबल एनआरटीबाट।
यदि मोडर्न डे फुटबलमा हामीले बिल्डअप प्लेको कुरा गर्छौँ भने यो गोल उदाहरण बन्नेछ। जुन रूपमा बिल्ड भएको थियो यो मोमेन्टम म्याच दिनुपर्छ। राइट फ्ल्याङ्कमा इन्भल्भ सम्पूर्ण खेलाडीहरू अञ्जनबाट सुरु भएको थियो र यो जुन लिङ्कअप प्ले रह्यो विवेक गुरुङले र जुन वाच लिएका थिए कृतिशको रनलाई र जुन फिनिस पनि रह्यो, मार्भलस मार्भलस टिम गोल। क्या मोमेन्ट अफ प्ले, क्या कम्बिनेसन अफ प्ले मान्न सक्छौँ हामीले। Top notch assist, top notch finishing, first time finish र back to back brace register गर्न सफल कृतिश रत्न चुन्जु एनआरटीको लागि दोस्रो हाफमा। उत्कृष्ट फिनिसिङ, फर्स्ट टच फिनिस, दुवै फिनिसिङ उत्कृष्ट रहेको थियो कृतिशको लागि। खेलको 69औं मिनटमा खेल बराबरीमा पुगेको छ। डेफिनेटली अब हिट ब्याक गर्नेछ बागमतीलाई, किनभने जुन त्यो 3 सब्सटिट्युसनको कुरा म बारम्बार गरिरहेको थिएँ अघि कि डिफेन्सिभ स्ट्राटेजिक।